फाइनली गौरा आइसकेको छ। गाइज, अहिले मान्छे टनाटन थिए, अहिले यस्तो हालत छ। बच्चा बच्चीहरू त मस्तले भिजिरहेछन्, तर ठुलाबडाहरू सब लुकिसके। यहाँ कोही छैन, अहिले एक मान्छे देखिरहेको छैनन्। Guys, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अनि आज हो गौरा पर्व, सबैमा ह्याप्पी गौरा भन्न चाहन्छु। अनि यता हाम्रो बाबा हुनुहुन्छ नल्कामा। बाबा, ह्याप्पी गौरा भन त। ह्याप्पी गौरा भन्नुभयो बाबाले पनि। अनि गाइज, अहिलेको सिन यस्तो छ कि 11 बजेसम्म, बिहानैदेखि 11 बजेसम्म अहिलेसम्म यति पानी पर्यो, यति पानी पर्यो, मान्छेहरू एउटा पनि देखिरहेको छैनन् मन्दिरमा। अनि अब आउँछन् भगाभग सायद। त्योभन्दा पहिले हामीहरूले खानाको लागि के व्यवस्था गर्नुपर्ने छ। त्यसैले म 20 रुपियाँ, 20 20 40 रुपियाँ लगेर दुईवटा वाइवाई चाउचाउ लिएर आउँछु। अनि चाउचाउ र भात खानुपर्ने हुन्छ। सो let's go सानो भाइका पसल। मन्दिर हेर्नुहोस्, आज मन्दिरमा अलग्गै भाइब आउँछ। जना आउनु होला गौरामा, मस्तसँग भेट्नुपर्छ, फोटोसोटो खिच्नुपर्छ अनि रमाउनुपर्छ होइन। हाम्रो आफ्नै गौरा हो। यहाँनिर छ मन्दिर। आज मन्दिरमा अलग्गै भाइब आइरहेछ एकदमै। बिहानैदेखि घन्ट शङ्खहरू फुक्या फुके छन्। अरू सबै ठिक छ, तर यो रोडनिर यहाँनिर यस्तो पानी जम्मा हुन्छ नि, यो पानी जम्मा भएपछि त एकदमै गाह्रो भइहाल्यो। न पानी राम्रोसँग निकास गर्न केही बनाएको छ यो रोडवालाहरूले। रोड बनाएको पनि धेरै टाइम भएको छैन, यस्तो यस्तो ठाउँमा फुटिसक्यो। रोडको हालतै यस्तो छ नि। सानो भाइको पसल। किरण भाइ, के छ?
सन्चै, तिमीहरू?
दुई चाउचाउ।
दुई चाउचाउ कति वाला? 60?
20 वाला।
एक चाउचाउ 20 रुपियाँ थियो, त्यसले कम्बो दिएँ।
Thank you so much.
Welcome.
Guys, आउनु होला सानो भाइको पसलमा, जेरी सेरी सबै छ अनि सबै सामानहरू पाइन्छ। किरण भाइको पसलमा आउनु होला। दुईवटा वाइवाई किनेर आइसकेँ। अब यसलाई म चट्ट पकाउँछु। बाबाले भात म पकाउँछु, वाइवाई तँ पकाइस् भन्नुभएको छ। फेरि मैले पनि ओके भनिदिएँ। अनि हिजोको भ्लग पनि एडिट गर्नु नै छ, म छिटो छिटो एडिट गर्छु। त्योभन्दा पहिला गौरा आयो भने त पुरा प्लान चौपट हुन्छ। मैले वहाँदेखि आउँदाखेरिको नै भिडियो बनाउनु पर्ने छ। सो हेरौँ के के हुन्छ। अघि नै किनेर ल्याएको दुईवटा वाइवाई पनि बनेर रेडी भइसक्यो। फाइनली यस्तो देखिरहेछ। मैले नतोडिकनै हालेको थिएँ, त्यही भएर यस्तो लामो लामो छ। खाना मजा आउँछ। तर धेरै मान्छेहरू के भन्छन्, चाउचाउसँग भात खाएको अजिब लाग्छ, तर you are rich kid, bro. Finally यहाँ हाम्रो चाउचाउ भात रेडी भइसकेको छ। अनि यत्रा लामा लामा बनाएको छु। यहाँ बाबा खाँदै हुनुहुन्छ। So let's eat, okay. Guys, finally Gaura आइसकेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो पछाडि ठ्याक्क। हेर्नुहोस् गाइज, गौरा। ठाउँ ठाउँमा दमाउ तताउनुपर्छ अनि बल्ल मस्तसँग आवाज दिएर बज्छ नि त, त्यही भएर अहिले त्यो ठाउँमा रोकिएर दमाउ तताउँदैछन्। गाइज, बिहानैदेखि गौरा लिन गएका थिए, पानी परेर एकदम खतरनाक भइसकेको थियो। त्यही पनि फाइनली गौरा लिएर आइसकेका छन्, उहाँ पुगिसकेका छन्।
आमा। नाच।
हेलो हेलो अमर दिदी, दिदी ई गर आँत त दाँत हालेको छ गाइज दिदीले। म मन्दिरभित्र गएर पनि मन्दिरभित्रको देखाउनेवाला छु, त्यही भएर अन्तिमसम्म हेर्नु होला। चाहिँ मन्दिरको परिक्रमा गर्छन् अनि बल्ल भित्र लग्नेछन्। म अब तपाईहरुलाई मन्दिरभित्र गएर देखाउँछु फाइनली मन्दिरभित्र के छ, कस्तो छ अनि कति मान्छेहरू छन्। So let's go. Guys, पहिलो दिन मन्दिरमा यति भिड छ अनि तेस्रो दिन हेर्नु होला कति भिड हुन्छ। गाइज, अर्को गौरा पनि आयो। गाइज, बिरडाले चाहिँ टाउको पुज्ने गर्छन् अनि त्यसै बिरडालाई मम्मी यहाँ छान्दैछन्। यो बिरडाले टाउको पुज्छन् अनि आशीर्वाद दिन्छन्, ठुलाले सानाहरूको टाउको पुज्छन्। अनि अहिले चाहिँ मन्दिरमा हल्का भिड छ। हेर्नुहोस् गाइज, यहीँदेखि देखिरहेछ मन्दिरमा मान्छेहरू छन्। तर तेस्रो दिन यति बढी भिड हुन्छ कि खुट्टो हाल्ने ठाउँ हुन्न। म चाहिँ फेरि जाँदैछु गौरामा अनि अहिले चाहिँ पुलिसहरू पनि आइसकेका रहेछन्। पुरा पुलिस प्रोटेक्सन हुन्छ यहाँ, धेरैचोटि झगडा झै झगडा भएर हुन्छ।
सो त्यही भएर पुलिसहरूको पनि सहमति हुन्छ यहाँ। अनि अहिले चाहिँ धेरै पसलहरू पनि खोलिसकेका छन्। सो म तपाईँहरूलाई पसलहरू पनि देखाउँछु।
हेलो अहिल बज्ने टाइम हो। के भन्नु के भन ल।
गाइज एक्कासी मौसम पुरै बदल्यो अनि पानी पर्ने मौसम भइसकेको छ। सबै आफ्नो घरतिर जान लागेका छन्। गाइज खतरा हावाहुरी चल्यो, पानी पर्यो। गाइज पानी पर्न थाल्यो। ल ओके, ल ल ल। गाइज पानी पर्न थालिसकेपछि सब रुखको तले गएका छन्। गाइज मौसम एकदमै खतरनाक भइसकेको छ, तर पानी पर्न थाल्यो, एक्कासी चेन्ज भयो, सबको भागाभाग भइसकेको छ, सब घरतिर हिँडिसके। म पनि घरतिर भाग्छु अब। मान्छेहरू यसरी घर घरतिर भित्र भित्र लुकिरहेछन्। गाइज खतरा पानी पर्न थाल्यो, अब सिधो घर भाग्नुपर्छ। आउने मान्छेहरू स्टिल आइरहेछन्, तर हाम्रो भाग्ने समय भइसक्यो, भागो, पुरै पानीले भिजिसके। सो गाइज एक्कासी यति खतरनाक पानी पर्न थाल्यो, कपडाहरू पनि राख्नै भुलेँ यार म। तर आजसम्मको रेकर्ड छ गौराको पहिलो दिन कहिले पनि पानी पर्छ, कहिले पनि गौरामा एक न एक दिन त परिहाल्छ जसरी पनि। पोहोर साल पनि मैले दोकान हालेको थिएँ, त्यो बेला यस्तो पानी पर्यो नि, एकदमै ठुलो पानी परेपछि सबैजना घर भागिरहेछन् अनि लुकिरहेछन्। म तपाईँहरूलाई छाता ओढेर भए पनि भिडियो देखाउँछु। पानी पनि एकदमै खतरनाक टाढो आइरहेछ यार। एन्जल भाइ भिजेर सबजना भिजा भिजेछन्।
चाटदेखि लिएर चाउमिन फाउमिन सबै पाइन्छ।
गाइज रवि दाईको पसलमा आउनु होला, गौरामा आउने होला सबै। के के पाइन्छ?
चाट चाउमिन सबै पाइन्छ सुपर इन्डियामा है। ल
ल हुन्छ। ल गाइज सब भिजेर भाँगा भाग भइरहेको छ यहाँ। गाइज अहिले मान्छे टनाटन थिए, अहिले यस्तो हालत छ, एकजना देखिरहेको छैन यो मन्दिरमा। बाइकै बाइक छन्, मान्छेहरू कहाँ छन् कहाँ छन् के छन् के थाहा छैन। धेरै जसो मान्छेहरू यहाँ लुक्या छन्, कोही यहाँ लुक्या छन्, कोही ऊ मन्दिरभरि छन् मान्छेहरू। सानो भाइको पसलमा पनि मान्छेहरू भित्र छिरेर पुरै भिड भइसकेको छ।
यहाँ हामी भिजेर पनि गौरामा होइन हिँडिरहेको छौँ। यस्तै छ पारा, के गर्ने होइन। ल भाइ, तर घर जाने कि हाम्रो भाइ के भन्नु छ दुई शब्द?
हाम्रो ब्लगर भाइ छ यहाँ।
भाइ दुई शब्द के भनिदियो होइन।
ल दाइको च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नुहोस्। हामी चाहिँ घर हिँडेको पानीमा अब यी मोबाइल प्याक गरेर आइफोन होइन।
हामी चाहिँ ल लगाउनु पर्छ होइन दाइ।
ल ठिक छ दाइ, ल बाई दाइ।
ओके ल बाई बाई केटाहरू,
भिजेर पनि यहाँ यस्तै के गर्ने तर
मेरो च्यानल @sblogger77, सबैले सब्सक्राइब गर्नु होला।
ल बाई बाई केटाहरू। ल गाइज कसैलाई चाहिँ रमाइलो भएको छ अनि सब भिजेर बच्चा बच्चीहरू त मस्तले भिजिरहेछन्, तर ठुला बडाहरू सब लुकिसके, यहाँ कोही छैन अहिले, एक मान्छे देखिरहेको छैनन्। अहिलेसम्म यहाँ यति भिड थियो गाइज, के भन्ने। यहाँका पसलहरू पनि गायब भइसके, मान्छेहरू त मान्छे, पसलहरू पनि गायब भइसके। भोलिदेखि आउने भएपछि यत्रै छाता लिएर आउनु होला अनि बल्ल हुन्छ आफ्नो परिवारको लागि पुरै। गाइज फाइनली हाम्रो सन्दीप भाइ पनि भेट्यो यहाँ। सन्दीप भाइ के छ, कस्तो लाग्यो तँलाई गौराको मौसम? मान्छेहरू पुरै मन्दिरभित्र भरिया छन्, टनाटन मान्छे छन्। गाइज अहिले चाहिँ ठ्याक्क 6 बजिसक्यो अनि म जाँदैछु फेरि मन्दिरतिर, खै कस्तो छ के हालखबर बुझ्नको लागि। आधा पसलेहरू भागिसके पानी पर्दाखेरि नै। आएर मस्त भिडियो बनाउला सोचेको यार, मान्छे नै सबै टाप खसिसकेका छन्। गाइज अहिले चाहिँ म मुन्डो पुज्न आएको छु, दिदीले बोलाएको थियो छिटो छिटो। चलो चलो ल।
इन तमरा समझन दिया।
के लेखा बढ़िया सिस्टम हो यो। तल म त आज कति साल पाछा भएको बद्ध त। तपाईँ राजस्थान, तपाईँ कहाँ कहाँ?
भाग्य भने, भाग्य भने। एक त मोटरसाइकलवाला उभो गयो, स्कुटीवाला म त गिने हो कि ऊ कपुर उन हुँदैन र चलाना हिँड्छ हुन्छ।
हुन्छ, हुनु नि गिने कपुर।
एक त गयो उभो।
स्कुल पढाले पास हो
भुँडे मानेले।
हुने भन्नाले भाग्य भने।
सो गाइज, आजको गौरा यहीँ समाप्त हुन्छ।
यस कैलाश दाइले हामीलाई पार्टी खेलायो, त्यसै बादमा 1 मिलियन सब्सक्राइबर।
अनि यहाँ छन् दुई 1 मिलियन सब्सक्राइबर हुनुपर्छ। अनि आज सकिसक्यो गौरा, सबैजना
ज्यादा ही नहीं बोल रहा है रे।
नत्र सन्दीपको ट्र्याक्टर बेचिदिने हो म।
घर गए। ए त्यस्तो भन्ने होइन, राम्ररी बोल्ने हो। सन्दीपको ट्र्याक्टर म देखाउँछु गाइज, हेर 1 2 3 4 5 6 7 8 जेसिबी टिप्पर। छतदेखि हेर्नुहोस्, पुरै मन्दिर खाली भइसकेको छ, सबजना घर गइसके, मन्दिरको ढोका पनि लागिसकेको छ। एक दुई पसलहरू छन् अनि हल्का फुल्का मान्छेहरू छन्, लगभग 10-15वटा मान्छे छन्, बस यति नै हो। अनि आजको गौरा चाहिँ सकियो। प्रायः जसो फर्स्ट दिनमा धेरै कम भिड हुन्छ, अनि सेकेन्ड दिन थर्ड दिन चाहिँ धमाकेदार भिड हुन्छ। गाइज यहाँ छ बिरडा, भर्खरै बाबाले पकाएर ल्याए, अब खानुपर्छ यसलाई। ओहो निम्बु पनि, ओहो काँक्रा पनि खाने हो, ल खाउँ खाउँ। ओ अब खाउँ बिरडा। सो गाइज आजको भ्लगमा बस यति नै। भ्लग मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि आउनेछु नयाँ भ्लग लिएर, तबसम्मका लागि bye bye, good night, take care. आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। Bye bye.